नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा दुई छिमेकी भारत र पाकिस्तान जलवायु परिवर्तनको चपेटामा, एकपछि अर्को स्थानमा क्लाउड बर्स्ट, गाजावासीलाई अमेरिकामा प्रतिबन्ध, रुसले युक्रेनमा फेरि भीषण हमला गरेको सन्दर्भका साथै विश्वका अन्य प्रमुख खबरहरू पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारत प्रशासित जम्मू कश्मीरको कठुवामा क्लाउड बर्स्ट, 4 जनाको मृत्यु। पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। मुम्बई र ठाणेको दही हण्डी महोत्सवमा 2 जनाको मृत्यु, 117 जना घाइते। अफगानिस्तानद्वारा 11 करोड 70 लाख अमेरिकी डलरको जलविद्युत बाँधको उद्घाटन। अमेरिकामा गाजावासीका लागि आगन्तुक भिजा निलम्बन। इटली पुगेकी गाजाकी कुपोषित महिलाको मृत्यु। शान्ति बहालीको प्रयासका बीच रुसद्वारा युक्रेनमाथि 85 ड्रोन र मिसाइल आक्रमण। रुसले युद्धविराम गर्न अटेरी गरिरहेका युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। कर्मचारीको आन्दोलनका कारण एयर क्यानाडाका सयौं उडान स्थगित। र रसियाको कारखानामा भीषण आग लागि मृतक संख्या 11 पुगेको पुष्टि। गाजामा 10 लाखभन्दा बढी महिला र किशोरी भोक, हिंसा र उत्पीडनको चपेटामा। वर्ल्ड न्युजको सुरुमा अमेरिकी विदेश मन्त्रालयले गाजाबाट आउने मानिसहरूका लागि सबै आगन्तुक भिजा निलम्बन गर्ने घोषणा गरेको खबर। यो प्रतिबन्ध हालका दिनहरूमा अस्थायी उपचार र मानवीय आधारमा केही भिजा जारी गर्न आवश्यक प्रक्रियाको गहन समीक्षाको लागि लगाइएको मन्त्रालयले भनेको छ। केही प्यालेस्टाइनी अधिकार समूहहरूले अमेरिकाको यो निर्णयको निन्दा गरेका छन्। यस निर्णयले गाजाबाट घाइते र गम्भीर बिरामी बालबालिकाहरूलाई उपचारको लागि अमेरिका ल्याउने आफ्नो क्षमतामा गम्भीर असर पार्ने एक विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनी बाल राहत कोषले भनेको छ। अति दक्षिणपन्थी कार्यकर्ता लौरा लुमरले भिजा कार्यक्रमको आलोचना गर्दै एक्समा कैयौं पोस्ट लेखेपछि मन्त्रालयको नीतिमा यस्तो परिवर्तन आएको हो। उनले ट्रम्प प्रशासनलाई यसलाई बन्द गर्न आग्रह गरेकी थिइन्। प्यालेस्टाइनी बाल राहत कोषले 2024मा आफ्नो विदेश उपचार कार्यक्रमको एक भागको रूपमा गाजाबाट 169 बालबालिकालाई बाहिर निकालेको बताएको छ। यी बालबालिकाहरूलाई मध्यपूर्व, युरोप, दक्षिण अफ्रिका र अमेरिकामा उपचारको लागि लगिएको थियो। 7 अक्टोबर 2023मा हमासले इजरायलमा आक्रमण गरेदेखि लगभग 2 वर्षदेखि चलिरहेको युद्धमा गाजाका अधिकांश अस्पतालहरू ध्वस्त भएका छन्। यहाँका मानिसहरूले गम्भीर खाद्यान्न अभावको सामना गरिरहेका छन्। यसैबीच उपचारका लागि इटली पुगेकी गाजाकी एक महिलाको निधन भएको छ। 20 वर्षकी ती महिलाको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा मराह अबुजुरी भएको बताइएको छ। बुधबार रातिको उडानबाट उनी आफ्नो आमाको साथमा इटली सरकारको योजना अन्तर्गत उपचारका लागि पिसा पुगेकी थिइन्। जुरीलाई कार्डियाक एरेस्ट भएको पनि इटली आइपुगेको 48 घण्टा पनि नपुग्दै उनको मृत्यु भएको युनिभर्सिटी हस्पिटल अफ पिसाले भनेको छ। कुपोषणका कारण महिलाको तौल र मांसपेशी निकै घटेको अस्पतालले भनेको छ। उनी चरम कुपोषणबाट ग्रसित रहेको बताइएको छ। संयुक्त राष्ट्रसंघ युएनले बारम्बार गाजामा कुपोषण फैलिएको चेतावनी दिइरहेको छ। गएको महिना मात्रै युएन समर्थित विज्ञहरूले गाजा भोकमरीको चरम अवस्थामा रहेको चेतावनी दिएका थिए। तर इजरायलले भने गाजामा भोकमरी छ भन्ने कुरा अस्वीकार गर्दै आएको छ। बरु युएन एजेन्सीहरूले नै सीमामा सहायता सामग्री नउठाएको अनि गाजावासीलाई यी सामान नदिएको आरोप लगाइरहेको छ। इजरायलले गाजामा युद्ध सुरु गरे यता इटालीमा 180 भन्दा धेरै बालबालिका र वयस्क ल्याइएको छ। यो हप्ता मात्रै रोम, मिलान र पिसामा 31 जना बिरामी र तिनका साथी आइपुगेका थिए। अब भारतको खबर। जम्मू कश्मीरको कठुवा जिल्लाको एक दुर्गम गाउँमा क्लाउड बर्स्ट हुँदा 4 जनाको मृत्यु भएको छ। यस घटनामा अरू 6 जना घाइते भएको अधिकारीहरूले आइतबार बताएका छन्। जानकारी अनुसार कठुवाको सोफेनमा गुज्जरहरूको बस्ती भएको गाउँमा पहिरो गएको छ। यसमा परेर 4 घर पुरिएका थिए। 80% सडक बगाएको छ। यो घटना राति 2 बजेदेखि 3 बजेतिर भएको हो। कठुवामा नयाँ कीर्तिमान बन्ने गरी वर्षा भइरहेको छ। शनिबार र आइतबार राति राजबागको जोडघाटी गाउँमा क्लाउड बर्स्ट हुँदा गाउँ जाने बाटो अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। कठोर परिश्रमपछि प्रहरी र राज्य विपद प्रतिक्रिया बल एसडीआरएफ को संयुक्त टोली घटनास्थलमा पुगेर स्थानीय स्वयंसेवकहरूसँग मिलेर काम सुरु गरेका थिए। घटनास्थलबाट अहिलेसम्म 4 जनाको शव निकालिएको छ भने अन्य 6 जनालाई घाइते अवस्थामा उद्धार गरेर अस्पताल लगिएको छ। उता पाकिस्तानमा मुसलधारे वर्षापछि आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुगेको छ। बिहिबार यताको विपदका कारण सबैभन्दा धेरै प्रभावित खैबर पख्तुनख्वाको बुनर जिल्ला परेको छ। बुनरमा मात्रै 200 भन्दा धेरैको ज्यान गएको छ। कतिपय बेपत्ता छन्। त्यस्तै बाजुर, डिर, साङ्ला, मनसेहरा र कोहिस्तानमा जिल्लामा पनि घर, पुल र प्रहरी चौकी बगेका छन्। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित भएको छ। पाकिस्तानको मौसम विभागले अझै 3-4 दिनसम्म पानी पर्ने जनाएको छ। विपदजन्य जोखिम कायमै रहेकाले आवश्यक तयारीमा जुट्न आग्रह गरिएको छ।
भारतको मुम्बई र ठाणे सहरमा दही हन्डी महोत्सवमा दुईजनाको मृत्यु भएको छ। यस घटनामा अरू 117 जना घाइते भएको प्रेस ट्रस्ट अफ इन्डिया PTI ले भनेको छ। बीबीसी मराठीका अनुसार शनिबार दही हन्डी महोत्सवमा बाल गोविन्द पाठक र जगमोहन शिवकरण चौधरीको मृत्यु भएको हो। शताब्दी अस्पतालबाट प्राप्त जानकारी अनुसार दहीहण्डीको डोरी बाँध्ने क्रममा बाल गोविन्द पाठक लडेर घाइते भएका थिए र उनलाई अस्पताल लगिएको थियो। त्यहाँ डाक्टरहरूले उनलाई मृत घोषित गरे। यो सँगै दहीहण्डी महोत्सवमा घाइते भएका जगमोहन शिवकरण चौधरीलाई पनि शताब्दी अस्पताल ल्याइएको थियो। डाक्टरहरूले अस्पताल पुग्नु अघि नै उनको मृत्यु भइसकेको बताए। यस महोत्सवमा सेलिब्रेटीहरूसहित ठूलो संख्यामा मानिसहरूले भाग लिएको अधिकारीहरूले बताएका छन्। अब लागौं युक्रेनतर्फ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युद्धविराम गर्न अटेर गरेर युद्ध समापनलाई जटिल बनाइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा उनले दुई देशबीच युद्धविरामका लागि धेरैले गरिरहेको आह्वानलाई रुसले लत्याइरहेको टिप्पणी गरेका छन्। साथै जेलेन्स्कीले युद्धविरामका लागि रुस नै गम्भीर बन्नुपर्ने धारणा व्यक्त गरे। अमेरिका जाने तयारीमा रहेका जेलेन्स्कीलाई रुससँग शान्ति सम्झौता गर्न राजी गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। रुसी राष्ट्रपति पुटिनसँग अलास्कामा भएको वार्तामा थप प्रगति भएको र युद्धविरामको साटो युक्रेनमा स्थायी शान्ति सम्झौता आफूले चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका थिए। रुसले सन् 2014मा क्राइमियालाई अवैध ढंगले गाभेको थियो भने 8 वर्षपछि युक्रेनमा पूर्ण अतिक्रमण गरेको थियो। त्यसयता दुई देशबीच निरन्तर लडाईँ हुँदै आएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि युरोपेली नेताहरूलाई अगस्त 22मा पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग त्रिपक्षीय बैठक आयोजना गर्न चाहेको बताएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीले शनिबार एक्समा एक पोस्ट मार्फत सोमबार वासिङटनमा ट्रम्पसँग भेट्ने बताएका छन्। अमेरिकी अनलाइन सञ्चार माध्यम एक्सियोसका अनुसार ट्रम्पले युरोपेली नेताहरूलाई सोमबारको व्हाइट हाउस बैठकमा सहभागी हुन पनि निम्तो दिएका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जले शनिबार जेलेन्स्की र ट्रम्प बीचको सोमबारको भेटपछि त्रिपक्षीय बैठक हुने अपेक्षा गरिएको बताएको सिन्वा समाचार एजेन्सीले जनाएको छ। हालसम्म रुसी पक्षले त्रिपक्षीय बैठकपछि सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको छैन। यसअघि एक अमेरिकी अखबारले एक स्रोतलाई उद्धृत गर्दै पुटिनसँगको भेटपछि ट्रम्पले युरोपेली नेताहरूसँगको टेलिफोन कुराकानीमा युक्रेनले डोनबास क्षेत्रको बाँकी भाग रुसलाई छोड्ने, जसमा रुसी सेनाले कब्जा नगरेका क्षेत्रहरू पनि समावेश रहेको बेहोराको शान्ति सम्झौताको प्रस्ताव गरेको रुसी समाचार एजेन्सी तासले जनाएको छ। यसको बदलामा युक्रेनको बाँकी क्षेत्रमा हालको युद्धरत सीमामा युद्धविराम र कीव र युरोप दुवैका लागि सुरक्षा प्रत्याभूति प्रदान गरिने तासले उल्लेख गरेको बताइएको छ। एयर क्यानाडाले आफ्नो दैनिक उडान तालिकामा ठूलो अवरोध भएको जनाएको छ। सयौं उडान रद्द भएका छन् भने 1 लाखभन्दा धेरै यात्रु प्रभावित भएका छन्। क्यानाडाको सबैभन्दा ठूलो एयरलाइन्स एयर क्यानाडाले व्यवस्थापकीय समस्या र कर्मचारी हडतालका कारण उडानहरू स्थगित भएको जनाएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। कम्पनीले यात्रुहरूलाई अर्को सूचना नआएसम्म विमानस्थल नजान आग्रह गरेको छ। एयर क्यानाडा वा यसको सहायक कम्पनी एयर क्यानाडा रुजबाट काटिएका टिकट रद्द भए पनि तेस्रो पक्षद्वारा सञ्चालन हुने एयर क्यानाडा एक्सप्रेस भने प्रभावित नहुने कम्पनीले स्पष्ट पारेको छ। हडताल शनिबार स्थानीय समयअनुसार मध्यरातमा सुरु भएको हो। यसले एयर क्यानाडाका झण्डै 10,000 उडान कर्मचारीलाई प्रतिनिधित्व गर्ने Canadian Union of Public Employees CUPE संलग्न छ। कम्पनीले हडतालका कारण यात्रुहरूलाई परेको असुविधाप्रति खेद प्रकट गर्दै आफ्नो सामूहिक सम्झौता नवीकरणका लागि वार्ता गर्न प्रतिबद्ध रहेको जनाएको छ। अफगान अधिकारीहरूले देशको अर्थतन्त्र र कृषि उत्पादन बढाउने उद्देश्यले पश्चिमी हेरात प्रान्तमा एक प्रमुख जलविद्युत बाँधको उद्घाटन गरेका छन्। ऊर्जा तथा पानी मन्त्रालयले यसबारे जानकारी गराएको हो। मन्त्रालयका अनुसार कारुख जिल्लामा 11 करोड 70 लाख अमेरिकी डलरको लागतमा निर्मित यस बाँधले 13,000 हेक्टर कृषि भूमि सिंचाई गर्न सक्छ। नजिकैका गाउँहरूको लागि लगभग 2 मेगावाट बिजुली उत्पादन गर्न सक्छ। 74 मिटर अग्लो यस बाँधको 5 करोड 40 लाख घन मिटर पानी भण्डारण क्षमता छ। अगस्त 2021मा सत्ता सम्हालेदेखि अफगान अन्तरिम सरकारले युद्धग्रस्त देशको पुनर्निर्माणको प्रयासको रूपमा बाँध, पानी नहर, राजमार्ग, सडक र सौर्य ऊर्जा प्रणाली सहित विभिन्न विकास र पूर्वाधार परियोजनाहरू सुरु गरेको छ। अब रुसको खबर। पश्चिमी रायजान क्षेत्रमा रहेको एउटा औद्योगिक कारखानामा लागेको आगलागीमा हालसम्म 11 जनाको ज्यान गएको र करिब 130 जना घाइते भएको रसियाली आपतकालीन व्यवस्थापन मन्त्रालयले शनिबार जानकारी दिएको छ। मन्त्रालयले आफ्नो आधिकारिक टेलिग्राम च्यानल मार्फत जानकारी दिँदै भनेको छ, मलबा हटाउने क्रममा थप 2 शव फेला परेको छ। यसरी कुल मृतकको संख्या 11 पुगेको पुष्टि भएको छ। यसअघि एउटा कुकुर टोलीले मलबाभित्र रहेका फँसेका व्यक्तिको स्थान पत्ता लगाएर उद्धार गरेको थियो। अहिलेसम्म घटनास्थलमा 360 भन्दा बढी आपतकालीन कर्मचारी र 90 भन्दा बढी उपकरण परिचालन गरी खोजी र उद्धार कार्य जारी छ। आगलागी स्थानीय समयअनुसार बिहान 10:30 स्लिभोस्की जिल्लाको लेस्नोय स्थित उक्त कारखानाको उत्पादन कार्यशालामा सुरु भएको थियो। स्थानीय अनुसन्धान निकायहरूले यस घटनालाई औद्योगिक सुरक्षा नियमहरूको उल्लङ्घनको मामलामा हेरेर गम्भीर अनुसन्धान अगाडि बढाएका छन्। रुसले गएराती युक्रेनमाथि ठूलो मात्रामा हवाई आक्रमण गर्दै 85वटा आत्मघाती ड्रोन र एउटा स्कन्दर एम प्रकारको ब्यालिस्टिक मिसाइल प्रहार गरेको युक्रेनी वायुसेनाले जनाएको छ। यी आक्रमणहरू अगस्त 15 को साँझदेखि सुरु भई रातभर जारी रहेको थियो। युक्रेनका अनुसार राजधानी कीव लगायत चारवटा अग्रपंक्ति क्षेत्रहरू लक्षित गरिएका थिए। युक्रेनी वायु सुरक्षाले तीमध्ये 61वटा ड्रोन खसाल्न सफल भएको जनाएको छ। यो आक्रमण त्यही दिन भएको हो जुन दिन अमेरिकाको अलास्कामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच महत्त्वपूर्ण वार्ता सम्पन्न भएको थियो। यद्यपि सो वार्ताबाट युक्रेन युद्ध अन्त्यका विषयमा कुनै ठोस सहमति हुन सकेन। रुसद्वारा सन् 2022 फेब्रुअरीमा सुरु गरिएको युक्रेन आक्रमण अहिलेसम्म पनि रोकिएको छैन र हजारौं मानिसको ज्यान लिइसकेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने वार्तापछि हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। वर्ल्ड न्युजको अन्त्यमा गाजामा करिब 10 लाख महिला र किशोरीहरू अत्यधिक भोकमरी, हिंसा र दुर्व्यवहारको सामना गरिरहेको पीडादायी खबर। यसबारे संयुक्त राष्ट्रसङ्घको राहत तथा कार्य एजेन्सी UNRWA ले शनिबार बताएको हो। एजेन्सीले सामाजिक सञ्जालमा लेख्दै भन्यो, गाजामा भोक तीव्र रूपमा फैलिरहेको छ। महिला र किशोरीहरू खाना र पानी खोज्न अत्यन्तै जोखिमपूर्ण अवस्थामा बाहिर निस्कन बाध्य छन्, जहाँ उनीहरूको ज्यानको समेत खतरा रहेको छ। एजेन्सीले गाजामाथिको इजरायली नाकाबन्दी तुरुन्त हटाउन माग गर्दै ठूलो मात्रामा राहत सामग्री भित्र्याउन अनुमति दिन आग्रह गरेको छ। गाजामा हाल 20 लाख भन्दा बढी मानिस बसोबास गर्छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार पछिल्लो 24 घण्टामा कुपोषण र भोकका कारण एक बालकसहित थप 11 जनाको मृत्यु भएको छ। यो सँगै भोकमरीका कारण मृत्यु हुनेको संख्या 251 पुगेको छ, जसमा 108 बालबालिका छन्। गत वर्षको मार्च महिनादेखि इजरायली आक्रमणका कारण हालसम्म 61,800 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 1,55,000 भन्दा बढी घाइते भएका छन्। गत बिहिबार 108 गैर सरकारी संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै मे 19 यता अधिकांश अन्तर्राष्ट्रिय संस्थाहरूले गाजामा एक गाडी पनि जीवन रक्षक सामग्री पुर्याउन नसकेको बताएका छन्। इजरायलले ती संस्थाहरूलाई राहत वितरणको अनुमति नदिएको जनाएको छ। जुलाई महिनामा मात्रै 60 भन्दा बढी निवेदन अस्वीकृत गरिएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयका अनुसार जुन 13 देखि जुलाई 28 सम्मको अवधिमा राहत लिन गएका कम्तीमा 1760 जना गाजावासीको ज्यान गएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।